Hello guys, welcome back to my another video. Guys, welcome back to my YouTube channel. त्यहाँ के पो थियो, के भनौँ भएको थियो। फर्स्ट फर्स्ट यस्तो हुन्छ है गाइस, यस्तो हुन्छ। फर्स्ट फर्स्ट चाहिँ के थियो नि, अब के भन्नु होइन, म के थियो। Hello guys, welcome back to my YouTube channel. र आज तपाईँको बिचमा एकदमै मैले फनी भिडियो पनि होइन, इन्टरटेनमेन्टको के त्यस्तो भिडियो पनि लिएर आएको छुइनँ, जो चाहिँ एकदम तपाईँको लागि युजफुल टिप्स लिएर आएको छु, जो चाहिँ युट्युबर्सहरूको लागि एकदमै राम्रो हुनेछ, जो नयाँ छ होइन, जसले अब प्लानिङ पनि गरिरहेको छ म युट्युब खोल्छु भनेर, उनीहरूको लागि चाहिँ एकदम जान्नुपर्ने। अब थाहा हुनेलाई त ठिकै छ, तर पनि थाहा नहुनेको लागि चाहिँ एकदमै यो युजफुल टिप्स हुनेछ है। तपाईँलाई राम्रो लाग्यो भने मुनि गएर कमेन्ट गर्नु सक्नुहुन्छ, बताउनु सक्नुहुनेछ होइन। र अझै जानेन भने यो भिडियो हेरेर पनि तपाईँले बुझ्नु भएन भने मलाई कमेन्टद्वारा तपाईँले मलाई सोध्नु सक्नुहुन्छ है। आजको भिडियो चाहिँ एकदमै तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ र टपिक पढिसक्नु भएको छ, तपाईँ टाइटल पढेर थाहा भइसकिसक्यो कि कपिराइट क्लेम के हो होइन, कसरी त्यसलाई रिमुभ गर्छ, त्यही विषयमा छ। म तपाईँहरूलाई भिडियोमा देखाउने छु, तपाईँले स्किप नगर्ने हेर्नुहोस्, नबुझेको तपाईँहरूले कमेन्टमा सोध्नु सक्नुहुन्छ है। र कपिराइट क्लेम चाहिँ के हो भन्दाखेरि चाहिँ जुन तपाईँले के हो इक्जाम्पल चाहिँ, त्यसको इक्जाम्पल चाहिँ के हो हुन्छ बेस्ट भन्दाखेरि तपाईँले कपिराइट चाहिँ कतिलाई पाउँछ भन्दाखेरि जुन चाहिँ पनि तपाईँले भिडियोजमा, तपाईँको भिडियोज कन्टेन्टमा तपाईँले ब्याकग्राउन्ड म्युजिकहरू हाल्नुहुन्छ होइन, त्यहाँदेखि अरू केही क्लिप्सहरू तपाईँले हाल्नुहुन्छ, त्यो अनरले चाहिँ तपाईँलाई कपिराइट क्लेम दिन्छ। जो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ तपाईँको कपिराइट क्लेम तपाईँको भएपछि त्यो च्यानलमा तपाईँको आइसकेपछि त्यो तपाईँले कति चाहिँ डिलिट गर्छन्, अब जो चाहिँ मोनोटाइज हुँदैन होइन, ब्यान्ड हुन्छ होला के भनेर डिलिट गर्छ, तर त्यो चाहिँ त्यो टाइपको होइन, मोनोटाइज हुन्छ, मोनोटाइज चाहिँ हुन्छ। तर कपिराइट क्लेम चाहिँ के हो भन्दाखेरि चाहिँ जुन तपाईँले ब्याकग्राउन्ड म्युजिकमा तपाईँले पाउनु भएको छ भने चाहिँ त्यो अर्नर तपाईँले जति पनि त्यो कन्टेन्टबाट तपाईँले अर्न गर्नुहुन्छ, त्यो अर्न गरेको पैसा चाहिँ, पैसा या अथवा केही पनि तपाईँले अर्न गर्नुहुन्छ, अर्न गरेको चाहिँ जो त्यो अर्न छ अर्नरकोमा र तपाईँकोमा 50-50 ले डिभाइड हुन्छ, त्यो चाहिँ युट्युबले नै गर्छ, त्यति भन्छ होइन, युट्युबले नै गर्छ। र कपी स्ट्राइक पनि छ एउटा, त्यो चाहिँ यति मात्रै बुझ्नुपर्छ कि तपाईँहरूले 7 दिनभित्रमा तपाईँले एउटा डेट दिएको हुन्छ, जस्तै 7 दिन 6 दिन कति दिन दिन्छ, जो डेटसम्म चाहिँ तपाईँले त्यो जुन चाहिँ कपी स्ट्राइक चाहिँ तपाईँले रिमुभ गर्नुपर्ने हुन्छ। तर रिमुभ गरेन भने चाहिँ त्यो जुन चाहिँ कपिराइट स्ट्राइक तपाईँले पाउनु भएको छ होइन, तपाईँको उयो पनि त्यसलाई चाहिँ तपाईँको च्यानल ब्यान्ड हुनसक्छ। सो त्यति नै हो होइन। तपाईँले भिडियोमा हेर्नुहोस्, मजाले स्किप नगरेर, नबुझेको तपाईँले तल गएर कमेन्ट गर्न सक्नुहुन्छ। जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ तपाईँहरूले please like, comment, share, subscribe, press the bell icon. तपाईँहरूलाई फोन स्क्रिनमा लानेछु, एकदमै ध्यानसँग हेर्नुहोस्।
र हेर्नुहोस् है, कपिराइट क्लेम चाहिँ कसरी रिमुभ गर्छ तपाईँहरूलाई म फर्स्ट देखाउँछु कुन चाहिँमा कपिराइट भेटेको छु मैले होइन, कपिराइट क्लेम त्यो पनि म भिडियोमा देखाउँछु तपाईँहरूलाई। यो भिडियो एउटा तपाईँको लागि मैले राखेको छु नि त। यहाँ हेर्नुहोस् है, भ्लग our beautiful लङ्गुरदाङ भन्नेमा होइन, कपिराइट क्लेम तपाईँले देख्नुभयो नि सेकेन्डको उसमा कपिराइट क्लेम, त्यसलाई चाहिँ कसरी रिमुभ गर्ने र रिप्लेस सङ पनि गर्नु सक्नुहुन्छ, सायद म्युट पनि गर्नु सक्नुहुन्छ हो। तपाईँले हेर्नुहोस् है, पर्खिनुहोस् है। त्यसको लागि चाहिँ तपाईँ जानुपर्छ क्रोममा, क्रोम या गुगल ब्राउजर जे तपाईँले वेबसाइटमा गएर तपाईँले युट्युब स्टुडियो भनेर सर्च गर्नुहोस् क्या। त्यस पश्चात चाहिँ तपाईँ गएर एड डेस्कटप गर्नुहोस्, त्यहाँदेखि त्यसमा साइन इन गर्नुहोस् है। एड डेस्कटप गरेपछि चाहिँ तपाईँको यस्तो आउँछ। बादमा तपाईँ यहाँ गएर साइन इन गरेर यसको इन्टरफेस यस्तो तरिकाले आउँछ, हेर्नुहोस् है। स्टेप बाई स्टेप हेर्नुहोस् है मजाले, तपाईँलाई एकदम राम्रो हुन्छ। यस्तो खालको इन्टरफेस देखियो। तपाईँ जानुपर्छ कन्टेन्टमा, जानुपर्छ तपाईँको कन्टेन्टमा, त्यहाँ गएर तपाईँले कन्टेन्ट सेलेक्ट गर्नुहोस्, एडिट गर्नुहोस्, edit no no edit no sorry, तपाईँ यहाँ जानुहोस्। यहाँ गएपछि तपाईँले कहाँ भेटेको छ नि कपिराइट क्लेममा क्लिक गर्नुहोस्, सी डिटेल्स।
सी डिटेल्समा जानुहोस्। तपाईँहरूलाई अलिक उयो गर्छु, कुन चाहिँ सङमा मैले कुन चाहिँ ब्याकग्राउन्ड म्युजिक चाहिँ कपिराइट क्लेम पाएको छु होइन, त्यसमा हेर्नुहोस् है, यो यसमा चाहिँ यसमा हो, यसमा अनर पनि तपाईँले देख्न सक्नुहुन्छ कि copyright owner Audio Network on behalf of Audio Network Limited हो। यसलाई चाहिँ कसरी हामी रिमुभ गर्नु है, सेलेक्ट एक्सनमा जानुहोस्। यी यहाँ तपाईँले गर्नु सक्नुहुन्छ trim out segment, replace song, mute song हो। तर म चाहिँ यसमा के गर्छु, रिप्लेस सङ गर्छु। तपाईँहरूले ट्रिम आउट सेगमेन्ट पनि गर्नु सक्नुहुन्छ या म्युट पनि गर्नु सक्नुहुन्छ है। म चाहिँ रिप्लेस सङ गर्छु, रिप्लेस सङ गर्छु म चाहिँ। रिप्लेस सङ गरेपछि तपाईँको यहाँ अब म्युजिक आउँछ है, त्यसलाई सेलेक्ट गरेर तपाईँले त्यसमा रिप्लेस गर्न सक्नुहुन्छ। तपाईँले यसरी चुज गर्नु सक्नुहुन्छ, यसरी चुज गर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी है रिप्लेस गर्नुहोस् है, एड गर्न सक्नुहुन्छ है। सेभ गर्नुहोस्, तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, यहाँनिर डिस्कार्ड चेन्जेस पनि छ होइन, त्यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ फेरि पनि। र तपाईँले सेभ गर्नुहोस् है, सेभ गर्नुपर्ने हुन्छ है। र यो बादमा हुन्छ, यसरी गर्नु सक्नुहुन्छ तपाईँले रिमुभ हो। सो आजको लागि चाहिँ भिडियो यति नै छ हो। यसको लागि तपाईँले हेरिदिनु भयो, तपाईँहरूलाई धन्यवाद। तपाईँहरूलाई राम्रो लाग्यो भने तपाईँले तल गएर कमेन्ट गर्न सक्नुहुन्छ है। र यस्तै नयाँ नयाँ सजेस्टको भिडियोहरू म लिएर आउनेछु तपाईँको माझमा।